हाम्रो उमेर सिद्धिनै लाग्यो, अब स्वदेश फर्क भन्छ। मेरो सरकारले रेमिटेन्सले देश धानेको छ, एकैछिन पर्ख भन्छ। देशमा जल जमिन जङ्गल प्रशस्त छ, विकासको पूर्वाधार तिमी आऊ, तिम्रो जवानी देशमै खर्च भन्छ। देशले युवाको जवानी नेपालमै खर्च भन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित राजनीतिकर्मी, शिक्षाकर्मी, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्णमा म वालिङ बहुमुखी क्याम्पस स्नातक तहमा अध्ययनरत छात्रा देवी सुवेदीको तर्फबाट स्वीकार्नुहोस् विद्याङ्गत नमस्कार। समृद्ध नेपाल, सुखी नेपाली, यो नारा हामीहरूले बुझ्न थालेबाट सुन्दै आइरहेका छौँ, तर यो नारा कहिले पुरा हुन्छ? यो 50 वर्षसम्म राजनीतिको बागडोर सम्हालेको जम्बो टोलीले त भन्न सकेको छैन मेरो देशको विकास कहिले हुन्छ। तपाईँ हामी जस्तो नागरिकले कसरी भन्न सक्छौँ कि मेरो देशले मुहार कहिले फेर्छ? तर आज यो स्टेजमा उभिएर बोल्दै गर्दा म यति कुरा ढुक्कले राख्न सक्छु कि देशमा रहेको जल, जमिन, जङ्गल र यहाँको जनशक्तिको जवानी यहीँ सदुपयोग गर्न सक्ने हो भने मेरो देश आधुनिक पक्कै बन्छ, मेरो देश अरू देशको दाँजोमा पक्कै जान्छ। यसै विषयमा आफ्ना भनाइहरू राख्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। आज प्रजातन्त्र दिवस। हामीहरूले जानिया राजतन्त्रको अन्त्य गरेर हाम्रो हात हातमा संविधान आइसकेको छ, तर हाम्रो हातमा कानुन आइसकेपछि पनि हामीहरूले यति कुरा ढुक्कले भन्न सक्छौँ कि राजनीतिक परिवर्तन र स्वतन्त्रताले मात्र कुनै पनि देशको विकास हुन सक्दैन। विकासको लागि यहाँ रहेको साधन स्रोतको सही सदुपयोग भए मात्र कुनै पनि देशले मुहार फेर्न सक्छ। हामीहरूले यहाँ उभिएर बोल्दै गर्दा देशको परिवर्तन भएन भन्दै गर्दा नेपाल एउटा यति सम्भावनायुक्त देश हो जहाँ जुन स्रोत साधनहरू अन्य मुलुकले किनेर प्रयोग गर्छन्, मेरो देशको प्रकृतिले हामीहरूलाई निशुल्क प्रदान गरेको छ। जलस्रोतमा दोस्रो धनी देश, तर अझै पनि कति ठाउँमा खानेपानी र बिजुली बत्तीको अभाव छ, जसका कारण अझै पनि कति ठाउँमा पिउने पानी लिनको लागि कति घन्टा हिँड्नुपर्ने हुन्छ, कति घन्टा हिँड्नुपर्ने हुन्छ। हामीहरूले देख्दै बुझ्दै आइरहेका छौँ कि हाम्रो एउटा गण्डकी मात्र पूर्ण रूपमा सदुपयोग गर्न सक्ने हो भने हाम्रो देश धनी हुन कति पनि बेर लाग्दैन। कृषि प्रधान देश भनेर कक्षा 1बाट पढिन्छ। नेपालमा 80% भन्दा बढी मानिसहरू कृषिमा आश्रित छन्, तर अझै पनि हामीहरूले साझा खाने दाल, चामल र आलु भारतबाट आयात गरिन्छ। आर्थिक वर्ष 2079-80को तथ्याङ्क हेर्ने हो भने 62 अर्ब 57 करोड 52 लाख रुपियाँको खाद्यान्न मात्र नेपालमा आयात गरिन्छ। यो कृषि प्रधान देशमा बसेर कति लाजमर्दो विषय हो। हामीहरूको भूबनोट, भूसंरचना, प्राकृतिक स्रोत साधन र संस्कृति यति राम्रो छ कि पर्यटन व्यवसाय फस्टाउनको लागि हामीहरूले आँखा बन्द गरे मात्र सहजै सकिन्छ। तर विडम्बना भन्नुपर्छ, एउटा सानो ई बिजनेस पनि सञ्चालन गर्न नसकेर हाम्रो देशमा मात्र उत्पादन हुने कतिपय साधन स्रोत विश्व बजारमा बिक्री गर्न सकिएको छैन। यी बिजनेसलाई प्रवर्धन गर्ने हो भने हाम्रै जिल्लाको सुन्तला, मुस्ताङको स्याउ, इलामको चिया अनि गुल्मीको कफी विश्व भ्रमण गरेर डलर बनेर नेपाल भित्रिन सक्छ। विदेशको टोली आएर हाम्रो वन जङ्गलमा विभिन्न खोज अनुसन्धान गरेर विभिन्न जडीबुटी उत्पादन गर्छ र हामीहरूलाई औषधिको गोली बनाएर हामीहरूलाई नै बेचिदिन्छ।
ए नचल। हल्ला नगरे, मान्छे हल्ला गरिरहेको केटाहरू।
तिनीहरूको $1 किन्नको लागि हामीले 126 रुपियाँ खर्चिनु पर्ने अनि हामीहरू हातमा हात राखेर भन्छौँ मेरो देशको विकास अझै भएन। अझ प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू विदेश पलायन हुन्छन्, तर नेपाल सरकारले एकपटक प्रश्नसम्म गर्दैन कि हामीहरू यही देशमा केही किन गर्न सक्दैनौँ, तिमीहरूलाई यही देशमा किन स्थापना गर्न सक्दैनौँ। कहिलेसम्म धान्ने देश रेमिट्यान्सले? रिकार्डोको सिद्धान्तले भनेको छ कि जमिन पुँजी हो। यो पुँजी हामीहरूले हाम्रो पुँजीलाई बाँझो राखेर विदेशको पुँजीलाई मलजल गरिरहेका छौँ। यो कहिलेसम्म गर्ने? अन्त्यमा यति मात्र भन्न चाहन्छु, अन्तर्राष्ट्रिय व्यापारलाई निहाल्दै 21औँ